जिल्ला ट्राफिक प्रहरी कार्यालय रुपन्देहीकी प्रमुख ट्राफिक प्रहरी निरीक्षक रन्जु केसीले जिल्लामा ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएकाले सबै सरकारवाला निकायले ध्यान दिन जरुरी भएको बताएकी छन्। रुपन्देही ट्राफिकमा आफ्नो कार्यकाल सकिएर जान लागेकी केसीले सोमबार आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै अन्य जिल्लाको तुलनामा यहाँ सडक लगायतका पूर्वाधार राम्रो भएर पनि दुर्घटना धेरै हुने गरेको बताइन्। रुपन्देही जिल्लामा लुम्बिनी प्रदेशका अन्य जिल्लाको तुलनामा सडक र अन्य पूर्वाधार धेरै राम्रो भएर पनि दुर्घटना बढी हुने गरेको जनाउँदै केसीले चालकको लापरवाही हो वा सडक निर्माणकै क्रममा त्रुटिपूर्ण भएर हो भन्ने लगायतका विषयमा खोजी गर्न आवश्यक रहेको औल्याइन्। केसी रुपन्देही ट्राफिक प्रहरी प्रमुखको जिम्मेवारी 14 महिनासम्म सम्हालेर सरुवा भएपछि विदाई भइजाने तयारीमा छन्। रुपन्देही ट्राफिक प्रहरी प्रमुख भएर नेतृत्व सम्हाल्ने उनी पहिलो महिला प्रहरी हुन्। रुपन्देहीमा बढ्दो सहरीकरण, पार्किङ स्थलको अभाव, बढ्दो जनसङ्ख्या र सवारी साधनको बढ्दो चाप लगायतका कारणले ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण बन्दै गइरहेको उनले बताइन्। ट्राफिक व्यवस्थापनका लागि फिल्डमा खटिने काम ट्राफिक प्रहरीको भए पनि स्थानीय पालिका, यातायात व्यवसायी, सडक विभाग लगायतका सरकारवाला निकायले ध्यान दिन जरुरी रहेको उनको भनाइ छ। नगरपालिका क्षेत्रमा पार्किङ स्थलको अभाव भएकाले तत्कालै भाडामा जमिन लिएर भए पनि पार्किङ स्थल बनाउनु पर्ने उनको सुझाव छ। सिद्धार्थनगरमा अव्यवस्थित ई-रिक्सालाई व्यवस्थापन गर्न नगरपालिकासँग मिलेर दर्ता प्रक्रिया अगाडि बढाइएको उनले बताइन्। जेनजी आन्दोलन यता राजस्व सङ्कलनमा प्रतिकूल असर परेको उनको भनाइ छ। उनका अनुसार चालु आर्थिक वर्षको साउनदेखि कार्तिक 15 सम्म 80,44,000 रुपैयाँ राजस्व सङ्कलन भएको छ।
यो 4 महिना यो कार्तिकको आजकोसम्म 80,44,000 चाहिँ राजस्व सङ्कलन भएको छ र यो जेनजी आन्दोलन पश्चात चाहिँ हामीले जति रूपमा चाहिँ पहिला जसरी काम गर्दै आइरहेका थियौँ त्यसमा चाहिँ अलिकति ब्रेक लागेको कारणले गर्दाखेरि पहिलाको तुलनामा चाहिँ अलिकति घट्दै गइरहेको छ यो कुराहरू चाहिँ। र यो जेनजी आन्दोलन पश्चात भएको क्षतिमा चाहिँ हाम्रो कार्यालय आंशिक रूपमा चाहिँ क्षति भएको थियो, तर हामीले तत्कालै कार्यालय सञ्चालन गर्न सक्ने अवस्थाहरू चाहिँ थिएनन्, भौतिक रूपमा क्षति पुगेको र कार्यालय सञ्चालनको लागि आवश्यक पर्ने उपकरणहरू पनि क्षति भएको र हाम्रा प्रहरी कर्मचारीहरूको कपडाहरू पनि, ड्रेस युनिफर्महरू पनि जलेको अवस्था अथवा लुटिएको अवस्था थियो। त्यसबाट फेरि हामी रिकभर हुनको लागि चाहिँ हामीलाई विभिन्न सहयोगी दाताहरूले अथवा व्यवसायीहरूले सहयोग गरेर फेरि हामीले यसलाई रिनोभेट गरेर र कार्यालय सञ्चालन सेवाग्राहीहरूलाई चाहिँ तत्काल हामीले सेवा दिनुपर्छ, हामी क्षतिमा भए पनि हामीले चाहिँ हाम्रा सेवाग्राहीलाई चाहिँ सेवा दिनुपर्छ भन्ने हिसाबले त्यसलाई चाहिँ हतार हतार अलिक छिटो नै यसलाई रिकभर गरेर हामीले तत्काल चाहिँ कार्यालय सञ्चालनमा ल्याइसकेका छौँ। अन्य उपकरणहरू जति पनि लुटेका थिए ती चाहिँ अब हामी बिस्तारै त्यसलाई यो गर्छौँ, तर अहिले चाहिँ हामीले यो क्षति पश्चात चाहिँ फेरि पुनः पहिलाकै अवस्थामा आएर काम गर्न सक्ने अवस्थामा पुगेका छौँ।
पछिल्लो 14 महिनामा विद्यालय, विभिन्न सङ्घ संस्था र सडकमा समेत सचेतना कार्यक्रम गरिएको केसीले बताइन्। जेनजी आन्दोलनको क्रममा जिल्ला ट्राफिक प्रहरी कार्यालयको भवन तोडफोड र आगजनी हुँदा राडार गन, प्रोजेक्टर लगायत ट्राफिक व्यवस्थापनका उपकरण, अनुसन्धानका क्रममा ल्याइएका सवारी साधनहरू, ट्राफिक प्रहरीको पोसाक, लाइसेन्स, मोबाइल र अन्य भौतिक संरचनामा क्षति धेरै भएको छ। रुपन्देहीको ट्राफिक व्यवस्थापनका लागि आवश्यक पर्ने जनशक्तिको पनि कमी रहेको उनले जनाइन्। रुपन्देही ट्राफिकमा 31 जनाको दरबन्दी रहे पनि दोब्बर संख्यामा आवश्यक रहेको भनाई उनको थियो।